हेलो गाइज, राधेश्याम सबैजनालाई, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ खास मेरो एउटा पर्सनल काम पनि छ, पहिला त्यो काम सकाएर अब हेरौँ कति बजीतिर फ्री हुन्छ अनि बल्ल गर्न थाल्छु। धेरै ढिलो भयो भने चाहिँ इनड्राइभ मात्रै गर्छु, नभए याङ्गो पनि गर्छु होइन। अहिले चाहिँ टाइम 3 बजिसकेको छ। ल हेर्दै गर्नु है। भर्खर काम सकाएर बल्ल फ्री भयो होइन। टाइम चाहिँ 4:57, ठ्याक्कै 5 बजेछ भनौँ। अनि मेरो इनड्राइभमा पहिलो टिप लगाइसक्यो। अनि याङ्गोमा चाहिँ मैले 5वटाको टार्गेट राखेको छु, कम्प्लिट गर्न नसकौँला भनेर। तर आज सब पर्पल जोन रहेछ। 5वटा भन्दा त धेरै के राख्नु म। अब राति त्यो 11-12 बजीसम्म गर्दैन, म्याक्सिमम् गरेँ 9 बजीसम्म हो, त्योभन्दा बढी गर्दैन। त्यही भएर 5वटा मात्रै राखेको छु। यता इनड्राइभमा अब गर्नु पऱ्यो। पहिलो टिप चाहिँ यो 40 रुपियाँको छ। के हो अब सेकेन्ड टिप पनि लगाइसकेको छ 120को। कस्टमर त यहीँ छ कहाँनिर। भयो भयो होइन। ल तपाईँ रिया होइन त? ल गाइज यस्तो जाम छ आज, यो खै किन रोक्या रहेछ, जमलबाट थमेलतिर उता रोक्या छ के यो के भन्छ त्यसलाई, इलेक्सन कमिसनको त्यो अफिस छ नि, त्यहाँदेखि चाहिँ त्यो एरियामा केही भिआइपीहरूको सवारी भएर होला कि केही पोलिटिक्ससँग रिलेटेड होला। अहिले चुनावको बेला छ नि त, त्यही भएर जाम परेर यताबाट घुमेर जानु परिरहेछ। मान्छेहरू वहाँ रोड रेज मात्रै भइरहेछ। अहिले एउटा झगडा भएको थियो पठाउ र गाडीको, मैले गएर मिलाइदिएँ कुरा चाहिँ। ल हेर्दै गर्नु, धन्न याङ्गोमा टार्गेट राखेको छैन धेरैको, त्यही भएर टेन्सन छैन। जति कमाइ हुन्छ गर्छु इनड्राइभमा, अनि 5वटा याङ्गोको ट्राई गर्छु कम्प्लिट गर्न। हेरौँ सकेसम्म गर्छु, सकेन भने गर्दैन, अब हेरौँ के हुन्छ।
यतै हुँदा पैसा
अँ यतै हो। के अनलाइन गर्नुहुन्छ?
हजुर।
अनलाइन गर्नुहुन्छ? यत्रो टाइम लाग्यो कि यति गर्नु नि। दिनु त। स्कुटी पनि लगाइसक्यो। सरस्वती स्कुलको ठ्याक्क अपोजिटमा भन्नुहुन्थ्यो। आज चाहिँ इनड्राइभमा राम्रो रेटहरू राम्रो आइरहेछ है गाइस। ए हो तपाईँ हो? ल बस्नु त। कम्प्लिट भयो। यहाँ माथि आएको छ यार नागार्जुन। हेर्दाखेरि त कति कति किलोमिटर देखाइरहेको थियो, 4.6 देखाएको थियो, तर अझ बढी रहेछ क्या। तिमी क्या फेरि रिचार्ज हाल्नुपर्ने, के अरे टपअप गर्नुपर्छ कमिसनको लागि। लगाइ हेर्दै गर्नु है। तपाईँ हो
तपाईँ हो?
इनड्राइभ हो?
हजुर हजुर, मेरो नेट गयो क्या अहिले कहिले?
इनड्राइभ गर्नुभएको थियो? अँ हो। तपाईँ यो हो नि त उषा राई?
हजुर,
हजुर। हेलमेट लाउनुहुन्छ?
हेर्दै थिएँ, कतिको नेट झ्याप्पै गइदियो नि त अहिले।
मलाई यताबाट छोटो बाटो भनिदिनु ल, मलाई थाहा छैन कि यताको। हेलमेट लाउने हो?
हजुर, लाएँ।
हेलमेट लाउनुहुन्छ? कसैले लाउँदैन हेलमेट, यो लिएर हिँड्नु कामै छैन। ल बस, हजुरलाई थाहा होला नि त, यतै बस्ने भयो त हजुरलाई थाहा
बाटो भनिदिनु। यो के अरे बाइपासबाट छिटो हुन्छ कि यताबाट?
हुन्छ, त्यही मलाई गाइड गरिदिनु होला नि।
कहाँ बस्नुहुन्छ र?
म त बालकोट हो।
हजुर,
बालकोट बालकोट
भनेपछि कता हो?
बालकोट भने उता केपी ओलीको थाहा छैन, भक्तपुर। केपी ओली पनि त बालकोटमा बस्नुहुन्थ्यो त पहिला,
हो, मलाई थाहा छैन।
त्यहाँबाट भागेर गुन्डु गएको होइन त।
ए अँ,
ओहो जाडो। ल अलिअलि गाइड गर्नु ल मलाई। राइट होइन त यता?
चिन्नुहुन्न र यताबाट? कताबाट आउनुभयो? त्यताबाट लानु न नभए।
म त यही गुगल म्याप हेर्दै आएको हो। गुगल म्यापले लामो लामो बाटो देखाउँछ के।
अरू बेला हिँड्दा
अब अरू ठाउँहरू त थाहा हुन्छ, यतातिरको मलाई त्यति आइडिया छैन क्या।
फर्स्ट टाइम हो र?
फर्स्ट टाइम त होइन, म त्यति याद गर्नै सक्दैन क्या।
म चाहिँ यो के अरे बाइपासबाट छिटो लाग्छ लाग्न चाहिँ म
हजुरलाई जुन छोटो लाग्छ नि, मलाई जस्ट राइट लेफ्ट भन्नु के, म त्यही अनुसार हिँड्छु। यता कहाँ रोकिदिउँ त? ए रोकिदिन्छु ल। खुट्टा अल्झेला है अलिअलि।
के गर्ने?
अँ त्यही त,
हजुर
खुट्टा टेकेर गर्नु क्या। कति? 154 भएको छ, 154।
हजुर, के गर्नुहुन्छ?
तपाईँलाई मैले 50 रुपियाँ फिर्ता दिनु पऱ्यो नि त, लिनु 350। ल गाइस, मेरो तेस्रो टिप पनि कम्प्लिट भयो। बरु इनड्राइभ नै गर्छु आज, याङ्गो गर्दैन। ल हेर्दै गर्नु है। ल गाइस, मेरो कति यो चौथो टिप हो, जस राम्रै भइरहेछ आज इनड्राइभमा। फेरि अर्को टिप लाग्छ, तर मेरो पेट्रोल रिजर्भमा आइसक्यो, टाइम 8 बज्न लागिसक्यो, अनि पेट्रोल पम्प बन्द हुन्छ कि भनेर तनाव लागिरहेछ। हेलो, यो ट्राफिक छ नि, ट्राफिकको यो बिट छ नि। ल गाइस, अर्को टिप पनि कम्प्लिट, यो टिप पनि कम्प्लिट भयो होइन। यो चाहिँ मैले ल्याएको थिएँ कहाँदेखि भनेपछि रत्नपार्कदेखि च्यासलसम्म 200 रुपियाँमा, राम्रो थियो रेट। रुम फर्क्यौँ कि नफर्क्यौँ, आज रेट राम्रो छ यार, एकछिन अझै गर्नु जस्तो मन लागिरहेछ। कति कमाइ भयो? 721 भएको छ। 721मा मैले 300को पेट्रोल हालिसकेँ, भर्खर हालेँ। जो 421, 500 जति कमाइ हुन्छ। अब एउटा लास्ट टिप गऱ्यो भने यो यस्तो छ क्या, अब 9.4 किलोमिटर 150मा पनि उठाउँदैन यार। उतै थिमी छोडेर अनि उतैबाट रुमतिर बालकोटतिर लागौँ भनेको। ल हेर्दै गर्नु है। मैले यो टिकटकमा भिडियो बनाएर हाल्छु के, अनि त्यसमा यो ब्याग चाहिँ कहाँबाट लिनु भनेर मलाई सोधाइ सोधै गर्छन् होइन।
अँ, मैले पनि एकचोटि सोधेको थिएँ, तपाईँको खै के हो भ्लग छ होइन?
अनि मैले चाहिँ यो मैले अँ हो
ऊ त्यो के अरे कालो पुल मुनि कुदाएको बेलामा मैले सोधेको थिएँ।
अँ ए हो, तपाईँले कहाँबाट लिनुभयो?
मैले त यो किरण तपाईँले 850 भन्नुभएको थियो।
केरन अफिसियल होइन त? मैले त भनेको थिएँ नि केरन अफिसियलमा पाउँछ भनेर।
अँ
ए पाउँदो रहेछ होइन।
तर 600 रुपियाँमा लिइरहेको थिएँ मैले चाहिँ।
यो मेरो अलि अर्कै खाले छ, तर त्यस्तै त्यस्तै नै हो।
ए अँ,
ए त्यही हो सोध्नलाई के, मलाई सोध्या सोधै गर्छन्, मैले भुलेँ कि पहिला कहाँबाट लिएको थिएँ भनेर।
युट्युबमा पनि हाल्नुहुन्छ भ्लग?
अँ युट्युबमा नि हाल्छु।
पनि रेगुलर गर्ने होइन कि, हाम्रो त फुटसल छ अहिले चाहिँ भर्खरै जब रिजाइन हाल्छ कि।
ए ए अँ ए भनेपछि तिमीले मेरो भिडियो हेरेर नै किनेको यो?
अँ, त्यही सोधेको त हो नि।
सही हो सही हो, केरेन अफिसियलमा होइन।
अँ।
ल ल ब्रदर है। ल गाइस, तपाईँहरूले सोधिराख्नुहुन्थ्यो नि यो कहाँबाट लिएको भनेर, मैले चाहिँ केरन अफिसियलबाट नै लिएँ जस्तो लाग्थ्यो कि, तर बिर्सेको थिएँ मैले, धेरै पहिला ल्याएको हो। त्यही पनि मलाई सोध्ने जतिले एकचोटि सोध्नु न केरन अफिसियलमा भनेर मैले भन्ने गरेको थिएँ। यो ब्रदरले पनि ठ्याक्कै मेरै भिडियो हेरेर लिनुभएको रहेछ। अब ढुक्क भयो। त्यसो भए अब तपाईँहरूलाई कसैलाई यो मलाई कमेन्टमा यो सोध्नुभन्दा डाइरेक्ट केरन अफिसियललाई मेसेज गर्नु, त्यहीँ पाइहाल्नुहुन्छ। 600 रुपियाँ पर्दो रहेछ। मैले चाहिँ त्यतिखेर 700मा लिएँ जस्तो लाग्छ, खै कन्फ्युज भयो म। जे होस् ल गाइस है, हेर्दै गर्नु, म यो डेलिभरी कम्प्लिट गर्नु पऱ्यो, त्यसपछि उतैबाट एउटा यतातिरको पाएँ भने रुम फर्किन्छु, नभए हेरौँ कति बजीसम्म गर्छु, हेर्दै गर्नु न। ल गाइस, अहिले चाहिँ टाइम 10 बजिसकेको छ। म कति 6 बजे निस्किया हो। आज चाहिँ इनड्राइभको बनाइरहेको छु नि त मैले। के हो यो कम्प्लिट गरिसकेँ मैले। हिजो 3 बजेदेखि मैले कति बजीसम्म गरेको थिएँ, 9 घन्टामा हिजो मैले कमाएको थिएँ 2000 होइन त। आज चाहिँ मैले 6 बजे 7 8 9 10 4 घन्टामा चाहिँ कति कमाएँ यसमा, 4 घन्टामा 1000 रुपियाँ कमाइयो। यो इनड्राइभमै बढी कमाएँ नि त मैले। आज त रेट पनि राम्रो थियो नि त इनड्राइभमा। हुन त उता पर्पल जोन पनि आज टन्नै परेको थियो अरे याङ्गोमा। मैले याङ्गोको 5वटा राखेको थिएँ टार्गेट, मैले इनड्राइभतिर भुलेर गर्नै छाडेँ क्या त्यो, त्यही भएर हो। ल गाइस हेर्दै गर्नु है, म यसो खाना खाम भनेर आएको, यहाँ बन्द भइसक्यो जस्तो छ। एकचोटि सोध्नु पऱ्यो, यस्तो भोक लागिरहेको छ यार। के भन न, ह्यान्डसम छौ त मान्छे त यार तिमी, टक्कै यत्तिको ह्यान्डसम भएपछि।
बस्ने
धेरै धेरै टाढो नजानु ल, यहीँबाट एक राउन्ड हानेर आउनु। हेलमेट त दिँदैन तिमी, सर एक राउन्ड हानेर आउँछ। त्यो ऊ अन गर न त्यसलाई। अँ
अघि त हानेको थिएँ मैले।
ल ल गाइस, मैले चाहिँ खानासाना खाइसकेँ है। टाइम चाहिँ अहिले भएको छ 10:48। अब यहाँबाट टक्क एउटा रुमतिरको खोजेर अनि जान्छु होइन। कहाँ गयो त्यो भाइ? रहर गरिरहेको थियो दाइ, स्कुटर एकचोटि चलाउँछु नि दाइ भनेर भन्यो। चलाउनु त एकछिन, रहर मेटाउ। जब यहीँ गर्दो रहेछ खाना खाने ठाउँमा। मलाई नै आफ्नो सानोमा बाबाको बाइक माग्दाखेरि दिँदै दिसिन्थेन, कस्तो रहर लाग्थ्यो क्या। पछि अनि चोरेर लगेर एक दुईचोटि त खसायो पनि, अनि त्यसरी सिकेँ हो नि मैले। तर हेलमेट पनि दिएछैन, धेरै टाढा गयो क्या।
कमेन्ट गरिदिनुहोस् होला।
स्कुटर चलाएर कस्तो भयो, रमाइलो लाग्यो?
खतरा।
कस्तो छ स्कुटर, कन्डिसनमा छ?
बबाल।
बाबु चाहिँ कहाँ, तिमी पनि यहीँ हो?
यो त यहीँ हो काम।
ए अब टक्क तिमीहरूले पनि निकाल्ने बिस्तारै, अनि तिमीहरू पनि गर्नुपर्छ।
केमा हाल्नुहुन्छ यो भिडियो?
यो हाल्छु मैले टिकटकमा हाल्छु, तिम्रो भोलि भाइरल हुन्छ तिम्रो। यसो केटीहरूलाई नम्बर दिने हो कि तिम्रो केही छ तिम्रो नम्बर केही?
टिकटकमा नाम के छ?
ए जो जसले हेरिराख्नु भएको छ भाइको नम्बर चाहिन्छ भनेपछि मलाई डिएम गर्नु होला, म दिइहाल्छु नि। तिम्रो पनि दिँदा हुन्छ भाइ? ल भाइको पनि ल। ल गाइस है, यति नै हुन्छ आजको लागि। अब चाहिँ रुमतिर लाग्छु। होप तपाईँलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो होला। यदि लागेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला। हस् त, राधेश्याम, गुड नाइट, बाई बाई।